ल सुत्दै खाने यार, भान्जा त खतरा खाने के, उठी उठी सुत्दिन्छन् र पो हो र है। ए भान्जो, गाडी चाहिँ यही अब हामीले हान्छौँ त्यसपछि। ए भान्जो, अरू कपडा हेर त, बाल्टीमा यो हाल्यो नि कति भारी बाल्टी हुन्छ यार। चालेको मलाई यसरी। आहा। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म लगायत मेरो टिम भनौँ न एउटा इन्डियामा बस्ने टिम सबै सन्चै आरामै छौँ। र आज चाहिँ भिडियो एन्ड गर्ने समयमा भिडियो स्टार्ट गरेको छु। अनि म चाहिँ अहिले धेरै बिजी बिजी नै चलिरहेको छु, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाएको छैन। अनि अहिले चाहिँ म खाना खान लाग्छु, भोलि चाहिँ रोटी खान लाग्छ। अनि रोटी चाहिँ खान मन लाग्थ्यो र मैले चाहिँ सोध्न त मलाई सोधेको थिएँ कि मैले रोटी बनाउने घरमा भन्थेँ। अनि मैले चाहिँ के भन्थेँ भने अब ग्यासको सर्टेज छ नि त अहिले यार, यति सानो सिलिन्डर छैन, अनि त्यो फेरि 4 दिनभन्दा 5 दिन चल्दैन क्या, 280 कति पर्छ। त्यही भएर चाहिँ त्यसमा नबनाऊ, म ल्याइदिन्छु बाहिरबाट, बाहिरबाट खाउला भनेर चाहिँ मैले सिलिन्डर रोटी ल्याइदिएको थियो। उसले चाहिँ रोटी खान लागेन, हामी चाहिँ भात खान लाग्यौँ। अनि आज चाहिँ कस्तो साग खान मन लागेर साग बनाएको क्या, के को साग भन्छ नानीलाई? फर्सीको मन्टु। अनि अब सबैजनाले खानासाना खाएर सुत्छौँ होला है। हाम्रो चाहिँ अहिले 1 बजिरहेको छ रातिको। चाउचाउ नुन भएको छ, चाउचाउ नुन। Good morning everyone. यो चाहिँ अब अग्लो दिन भयो होइन, अग्लो नै अघिल्लो दिन, नेक्स्ट डे। अनि हिजो चाहिँ खाना खाएर खतरा सुत्दै रहेछु कि, अनि भिडियो बनाउनु पाएन, त्यसको लागि चाहिँ I'm really sorry होइन। अनि म सुत्छु भनेको त थिएन, तर म चाहिँ कस्तो हुन्छु भने थकित हुन्छ नि शरीर चाहिँ, बिहानदेखि साँझसम्म नन काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर बिस्तारै पछि पछि निदाइदिन्छु भने। अब चाहिँ जान लाग्यौँ, अब लुगा लत्ता बोकेर, मजबुरी हो क्या यार साथीहरू होइन, नभए त बिहान बिहान जाने मान्छेहरू। अझै गाडी धुन जान लाग्यौँ हामी। अनि गाडी साडी धुलेर आएर फेरि ड्युटी जानु हो। अनि भोलि चाहिँ छुट्टी हो भनिदिउँ न, आम्मामा भोलिको प्लान त हाम्रो खतरा हो भने यार, कहाँ कहाँ पुग्ने भने हामी होइन। सो भिडियो अन्तिमसम्म रहनु होला, म बताउने छु कहाँ जाने हम भनेर। अनि यसको प्लान चाहिँ बन्दै छ क्या, प्लान बन्दै छ, बन्दै छ, बन्दै छ। भान्जाले पनि डन गरिसके, अब हामीले पनि डन गरिसक्यौँ होइन। अनि फेरि भोलि चाहिँ हामी सायद जान्छौँ होला घुम्न। कहाँ हुन्छ चाहिँ म अझै फिक्स गरेको छैन, फिक्स गरेपछि भन्ने छु हजुरहरूलाई। अब चाहिँ फिलहाल गाडी धोएर अब लगभग अब भन्नु त केही छैन होइन, त्यही पनि अब हामी चाहिँ आइसक्यौँ हौ साथीहरू, पुगिसक्यौँ। अब भान्जा चाहिँ ऊ आखान होइन, यो सेतो सिप देख्नु भयो भने यहीँ खान भान्जा चाहिँ। अनि अब चाहिँ पानी सानी भरेर यो चाहिँ हाम्रो पहिलो गाडी हो होइन। हामी चाहिँ आज बहुत ढिलो आउनु लाग्यौँ क्या, ढिलो किन आउनु लाग्यौँ भने चाहिँ गाडी हाम्रो त्यति छैन, अनि 10-12वटा गाडी छ, त्यही भएर चाहिँ हामी ढिलो आउँछौँ, भ्याटभुट हानेर हिँडिहाल्छौँ होइन। अब 12-13वटा गाडी हान्दाखेरि कमसेकम नि 2-2.5 घन्टा लाग्छ क्या, त्यो होइन कि फेरि छिटो हुन्छ, मजाले धुनु पऱ्यो नि होइन। अब त्यत्तिकै ख्यारखुर हानेर मात्र पनि भएन, फेरि दाग बस्यो भने फेरि खतरा सुनाइदिन्छन्, फेरि एक हप्तालाई पुग्ने एकैचोटि। त्यही भएर गाडी चाहिँ राम्रोसँग धुलिदिन्छौँ हामीले, अनि नो कम्प्रोमाइज होइन गाडी धुल्नेमा। फेरि भान्जाले के गरे कि फेरि यार, भान्जा छिटो नुन गरम भनेको त ल सुत्दै खाने यार, भान्जा त खतरा खाने कि, उठी उठी सुत्दिन्छन् र पो हो र है। ए भान्जो, गाडी चाहिँ यही अब हामीले हान्छौँ त्यसपछि। ए भान्जो, कपडा बाल्टीमा यो हाल्यो नि कति भारी बाल्टी हुन्छ यार। चालेको मलाई यसरी। अब चाहिँ गाडी धोएर। सो गाइज म चाहिँ अब गाडी साडी धुनेर निस्किसकेँ होइन। अनिखेरि बिहान धो गाडीको हालत फेरि यस्तो भइसक्यो क्या, बिहान धो गाडीको हालत फेरि यस्तो भइसक्यो होइन। कस्तो बिगर्दैछ यो गाडी हो बिहान धोएको, त्यसको चाहिँ हालत खराब भइसक्यो। अब चाहिँ म जाँदैछु जल्दी जल्दी, रुम 10 बज्नु लागिसकेको छ, काममा जानुपर्छ 11 बजे गएर नुहाइधुवाइ गरेर फ्रेस फ्रेस हुनु पनि छ होइन। अनि एक ठाउँ फेरि बहुत गम्भीर छ क्या त्यहाँ, मतलब त्यो बाल्टी मैले चाहिँ लिएर जान्न नि त, अनि यहीँ राखेर जान्छु। अनि त्यहाँ चाहिँ अलिक राम्रोसँग राख्नुपर्छ क्या, कसैले देख्यो नि कराइदिन्छ क्या, खतरा ब्लकभित्र हो, सोसाइटीभित्र होइन। अङ्कलले राख्ने ठाउँमा म राख्ने होइन, अनि फेरि त्यही गरेर राख्नुपर्ने हुन्छ। राख्नु त अरू बेला पनि राख्थेँ, तर केही समय अगाडिदेखि पनि अङ्कललाई भन्दैछन् यहाँ बाल्टी राख्न नभन्नु अरूलाई पनि भनेर। अनि हामीले चाहिँ त्यहाँ त्यस्तो भन्यो भने पनि हामीले राखिराखौँ होइन, त्यो डर लाग्छ कि। अब चाहिँ गएर लुकी लुकी राख्नुपर्ने हुन्छ, म देखाउने छु होइन। मान्छेले के भन्छ भनेर नसोच्नु होला, भिडियो चाहिँ बनाउनु होला होइन, यदि बनाउनु मन छ भने। अब चाहिँ यहीँभित्र हो यस्तो दायाँ बायाँ हेर्नुपर्छ, माथि तल, माथि तल त कोही बस्दैन, माथि माथि बस्छन् होइन। यस्तो यस्तो हेर्नुपर्छ। राख्नु पर्ने यहाँ हो कि बाल्टी, यहाँ चाहिँ अरूको पनि हुन्छ है बाल्टीहरू होइन। साइलेन्ट मोडमा यो चाहिँ पासा दाईको बाल्टी हो। मैले चाहिँ यो कपडा लान्छु होइन। यो कपडा चाहिँ अब हालैमा किन हो नि त होइन, माया हुन्छ नि यो कपडाको। अलिकति मिलाइदिनु होइन, भिजाएर निकाली गर्छ नि। सो चाहिँ म छिटो घर जान्छु, अनि फेरि हजुरहरूलाई भेट्छु। अब चाहिँ भिडियो गर्दा त भाग्नु त भएन होइन, त्यही भएर। सो गाइज म चाहिँ रुममा आइसकेँ होइन। अनि अघि ख्याल गर्नुभयो कि नै अघिनाको क्लिपमा होइन, त्यति बेला चाहिँ मसँग भान्जा थिएनन् होइन। भान्जा चाहिँ किन थिएनन् भने भान्जाले चाहिँ मामा कस्तो रेस्ट गर्नु मन लाग्यो, सुत्नु मन लाग्यो भन्यो। अनि फेरि जो गएर आराम गर भनेर चाहिँ मैले भान्जालाई पठाइदिएँ, अहिले सुतिरहेका छन्। अनि म चाहिँ गाडी हान्न आएँ। अनि अब नुहाऊँ कि ननुहाऊँ भयो क्या, रुगा लाएर जाम भयो यो यहाँसम्म, अनि काँसो लगाएको लागेको छ, त्यही भएर नुहाऊँ कि ननुहाऊँ नुहाऊँ कि ननुहाऊँ भइरह। अनि मेरो नानीले चाहिँ कुरेर बसिरहेछिन्, मलाई खाना पाकिसकेको छ लगभग। अनि फेरि के के बनाऊ भन्दै थिइन् के अरे। वाउ भात। अब चाहिँ नुहाउने ननुहाउने डिसिजन चाहिँ मेरो बुढीले गर्छिन्। अनि म नुहाउँछु नि,
नुहाउनु के
हो नुहाउनु भन्छ यार।
अलि छ्याक्क हुन्छ।
अनि फेरि रुगा लगाएर जाम भयो कि घाँटीवाटी सबै, आवाज पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो होला सुन्न मलाई होइन, मतलब चेन्ज चेन्ज लाग्यो होला। अनि त्यही भएर नुहाऊँ कि ननुहाऊँ नुहाऊँ कि ननुहाऊँ भनेको।
हजुरको माइक खै र?
बालखा सुतिरहेको रहेछ। अब म पनि सायद नुहाउँछु या नुहाउन्न होइन। अनि अब चाहिँ त्यो नेक्स्ट भिडियोमा हेर्नु होला। आजलाई चाहिँ भिडियो यति नै हुन्छ होइन। यो चाहिँ मैले हिजो भिडियो कन्टिन्यू गरेँ है, यो आजको ब्लग होइन। आजको ब्लग त म बल्ल रेडी गर्छु अनि भोलि पोस्ट गर्छु। सो अब चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला के के हुन्छ होइन। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। के भन्छ
उता जानु।
अनि ऊ फेरि भिडियोमा आउनु खोज्दैन, खै के लाग्यो के लाग्यो, कसैले देख्छ भनेर, कसले देख्छ अनि उठ्न आइज बुढासँग
कसैले लाग्यो बनाउनु न हजुरले।
आइज भन्यो अहिले। अनि फेरि उसलाई फेरि डर लाग्दो रहेछ कि भिडियो बनाउनु होइन, कसरी देख्छ कि भनेर। कसले देख्छ नानी?
कसले दिन्छ?
अनि फेरि त्यही भएर चाहिँ ऊ भिडियोमा आउन्न।
चलाउनु झ्याउ लाग्छ।
अब यसको चाहिँ म गहिराइसम्म पुगेको छैन अहिलेसम्म, म कुन दिन सोधपुछ गर्छु अनि गहिराइसम्म पस्छु अनि फेरि के भन्छ भिडियोमा किन आउनिस् त भनेर छानबिन गर्छु अनि यसको रिपोर्ट निकाल्छु होइन।
के गइरह्यो भने? आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ नि, तिमीलाई जबरजस्ती गर्नु
अनि टिकटक फेरि एक्लै फेरि टिकटक फेरि खतरा चाहना सहित भन्छ है।
टिकटक भनेको टिकटक हो, भिडियो भनेको भिडियो हो।
अनि फेरि अब भिडियो यतितिर एन्ड गरिदिन्छु। अब आउने नेक्स्ट भिडियो चाहिँ नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ होइन। यति भन्दै चाहिँ म सबैलाई बाई बाई भन्न चाहन्छु। अनि के भन्छु
जय नेपाल।
जय नेपाल।